2081 साल चैत्र महिनाको मासिक राशिफल कन्या राशिको राशिफल लिएर म आज फेरि उपस्थित भइसकेको छु। आज हामी कन्या राशिको लागि यो चैत्र महिना कस्तो रहनेछ, भाग्य कस्तो रहनेछ, करियर कस्तो रहनेछ, वैदेशिक क्षेत्रमा जान चाहने अथवा वैदेशिक क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरूका लागि के कस्तो रहनेछ, स्वास्थ्य अवस्था, त्यस्तै प्रेम जीवन कस्तो रहनेछ, दाम्पत्य जीवनको कुरा पनि कुरा गर्नेछौँ, व्यापार बिजनेसको पनि कुरा गर्नेछौँ र जागिर खोज्ने व्यक्तिहरूका लागि यो महिना कति उत्तम छ यसका बारेमा पनि कुरा गर्नेछौँ। कन्या राशि जसका राशि स्वामी बुध हुनुहुन्छ, बुध भनेको ग्रहहरूको राजकुमार हुनुहुन्छ र यस राशि भएका व्यक्तिहरूले चाहिँ राजकुमारको जस्तो व्यवहार गर्ने गर्दछन्। यस राशि भएका व्यक्तिहरूको जसको चाहिँ कुण्डलीमा बुध ग्रह राम्रो छ, शुभ भावमा छ, त्यो व्यक्ति चाहिँ एकदमै तार्किक हुने गर्दछ, बौद्धिक हुने गर्दछ अनि त्यस्तै उमेरमा पनि कम उमेर जस्तो लाग्ने गर्दछ। त्यस्तो खालको र एकदमै भोग विलास र सुखमा रमाउने खालको राशिका रूपमा बुध जसको राम्रो छ कुण्डलीमा उनीहरूको हुने गर्दछ। आज चाहिँ हामी कन्या राशिको कुरा गर्नेछौँ। सर्वप्रथम कन्या राशिको स्वास्थ्यको कुरा गरिहालौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा यो महिना चाहिँ कन्या राशिवाला व्यक्तिहरूले विशेष गरी चाहिँ छाला सम्बन्धी समस्याहरू हुन सक्ने भएकाले आफ्नो स्किनलाई केयर गर्ने, त्यस्तै अत्याधिक सोच्ने, अत्याधिक तनाव, अत्याधिक जिम्मेवारी पाएका कारणले तपाईलाई चाहिँ एक किसिमको तनाव भएकाले चाहिँ टाउको दुख्ने, माइग्रेसन जस्ता समस्याहरू रहन सक्लान्। त्यसैले यो महिना चाहिँ त्यसरी धेरै नसोच्नुहोला, सोचाइमा मग्न नरहनुहोला, तनावपूर्ण भएर काम नगर्नुहोला कन्या राशिवाला व्यक्तिहरूले। त्यस्तै एलर्जी इन्फेक्सनको पनि समस्या यो महिना रहन सक्छ। कन्या राशिवाला व्यक्तिहरूका लागि सचेत रहनुहोला। अब कन्या राशि भएका व्यक्तिहरूको पढाइ चाहिँ कस्तो हुनेछ विद्यार्थीहरूका लागि भन्दा पढाइ राम्रो हुनेछ, पढाइ सम्बन्धी भरपूर इनर्जी पनि हुनेछ। त्यस्तै पढेका कुराहरूलाई छिट्टै क्याच गर्न पनि सक्नुहुनेछ। तर के छ समस्या भने तपाईले आफैलाई आफैसँग प्रश्न गर्नुहुन्छ कि मेरो पढाइ उचित छ, मैले पढिरहेका कुराहरू ठिक छन्, अथवा एक किसिमको असन्तुष्टि, एक किसिमको कन्फ्युजन तपाईले आफूलाई आफैले आफूलाई राख्नुहुनेछ, जसका कारण चाहिँ तपाईको पढाइमा शुद्ध असर पर्न सक्ला। त्यसो हुनाले चाहिँ तपाईको मनलाई चाहिँ एकाग्र बनाउनु होला, अन्यतिर भड्किन नदिनु होला मनलाई विद्यार्थीहरूले। त्यस्तै लभ रिलेसनको कुरा गर्नुपर्दा यो महिना तपाईको लभ रिलेसनमा चाहिँ तपाईको साथीमा एकदमै अहंकार देखा पर्ला। सबै मैले गरेको ठिक छ, म नै ठिक छु, मैले भनेको कुरा सत्य हो, मैले जे गरिरहेको छु त्यो नै राम्रो हो भन्ने भावना तपाईको साथीको मनमा रहन सक्ला। त्यसैले यो महिना चाहिँ तपाईले आफ्नो क्रोधलाई, आफ्नो अहंकारलाई, आफ्नो आवेगलाई, आवेशलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ, कन्ट्रोलमा लिनुपर्छ, संयमित तपाई नै हुनुपर्छ यो महिना। अनि मात्रै तपाईहरूको रिलेसन लामो समयसम्म टिक्छ, नत्र चाहिँ यही महिना बोलचाल नहुने जस्ता कुराहरू पनि हुन सक्लान्। वैवाहिक जीवनको कुरा गरौँ, यो महिना राम्रो नराम्रो दुवै मिश्रित रहेको छ। वैवाहिक जीवनमा तपाईको साथीको यो महिना चाहिँ अनौठो खालको व्यवहार रहला। कहिले चाहिँ एकदमै राम्रा राम्रा आइडियाहरू पस्किनु होला अनि त्यस पछाडि सेयर गर्नुहोला, मिठा मिठा कुराहरू होलान्, कसरी अगाडि बढ्ने, भविष्य कसरी बनाउने, अझै बेटर कसरी गर्ने भन्ने कुराहरू, राम्रा राम्रा खालका कुराहरू तपाईहरू बिचमा हुन्छन्। तर अचानक तपाईको साथीमा चाहिँ फेरि परिवर्तन आउँछ र सबै कुरा फिक्का हुन जान्छ। अचानक तपाईको साथीमा क्रोधहरू आउने, एकदम गुनासोहरू आउने, विशेष गरी खाना खाने समयतिर त्यस्ता खालका कुराहरू आउँछन् जुन चाहिँ तपाईलाई एकदम अनौठो लाग्न सक्छ। अहिलेसम्म सबै कुरा ठिक थियो, अचानक अहिले के भयो भनेर तपाईले बुझ्नै सक्नुहुन्न। त्यस्ता खालका अचानक आउने व्यवहारहरू यो महिना तपाईको साथीमा वैवाहिक जीवनमा देखा पर्न सक्छन्।
त्यस्तै भाग्यको कुरा गर्नुपर्दा यो महिना तपाईलाई भाग्यले राम्रो साथ दिनेछ। शुभ कार्यहरूमा संलग्न हुनुहुनेछ, माङ्गलिक कार्यहरूमा सामेल हुनुहुनेछ। त्यस्तै धार्मिक यात्राहरू हुन सक्छन्। त्यस्तै लगानी गर्ने महिना पनि छ। यदि तपाईँ लगानी गर्न चाहनुहुन्छ भने लगानी पनि गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले चाहिँ यो महिना गाडीहरू किन्ने, जग्गाहरू किन्ने सोचहरू बनाइराख्नु भएको छ भने ती कुराहरू पनि सम्भव हुने देखिन्छ। अब लागौँ भाग्य त तपाईँको निकै राम्रो छ, भाग्यमा कुनै हुने छैन। अब करियरको चाहिँ कुरा गर्नुपर्दा तपाईँलाई करियरको विषयमा चाहिँ राजनीति नछिराउनु होला, कसैले तपाईँलाई उक्साउन सक्छन्, सचेत रहनुहोला, आफ्नो कामलाई मात्रै फोकस गर्नुहोला। तपाईँलाई यो महिना चाहिँ आफ्नो कामबाट चाहिँ विशेष फाइदाहरू हुन सक्नेछ। जिम्मेवारी चाहिँ अत्याधिक हुनेछ, जिम्मेवारीको तनाव चाहिँ तपाईँले लिन नै पर्नेछ यो महिना। तर पनि तपाईँलाई चाहिँ आफ्नो काममा मात्रै फोकस गर्नुभयो र उक्साउनेहरूबाट टाढा रहनुभयो भने विशेष राम्रो रहनेछ यो महिना। त्यस्तै यो महिना चाहिँ जागिर खोज्नेहरूका लागि चाहिँ यो चैत्र 18 गते पश्चात अझ राम्रो हुनेछ, जागिरहरू पाउने योगहरू बन्नेछ। यो महिना चाहिँ कसै कसैले चाहिँ जागिर परिवर्तन गर्ने सोचहरू राख्नुहुनेछ। यो जागिर मलाई वाक्क भयो, म छोड्छु जस्तो तपाईँलाई लाग्न सक्ला, किनभने कामको जिम्मेवारी चाहिँ अत्याधिक हुनेछ। त्यस्तै कसैलाई चाहिँ ठाउँ परिवर्तन गर्ने जस्ता कुराहरू आउन सक्लान्। यी यस्ता खयालहरूबाट चाहिँ तपाईँ बच्नुपर्ने छ। बिजनेसको कुरा गर्नुपर्दा व्यापार एकदमै राम्रो छ तपाईँको यो महिना। जो व्यापारी हुनुहुन्छ उहाँहरूको जो चाहिँ विशेषतः चाहिँ फलाम सम्बन्धी कामहरू गर्नुहुन्छ अथवा सुन चाँदी, ज्वेलरी अनि फेसन डिजाइन, त्यस्तै ब्युटी पार्लर, त्यस्तै फेसन सम्बन्धीका कामहरू, लुगाफाटाहरू जसले व्यापार त्यस्तो गर्नुहुन्छ उहाँहरूका लागि एकदमै राम्रो रहेको छ। त्यस्तै वैदेशिक क्षेत्र विदेशमा पनि यो महिना एकदमै राम्रो रहेको छ। तपाईँलाई जागिर परिवर्तन गर्ने सोच चाहिँ अवश्य आउनेछ। कसै कसैले जागिर पनि परिवर्तन गर्नुहुने नै देखिन्छ, तर जागिर परिवर्तन गर्नुभन्दा अहिलेकै कुरामा चाहिँ फोकस गरेर आफ्नो कामलाई चाहिँ विशेष ध्यान दिनुहोला। जो व्यक्ति चाहिँ वैदेशिक क्षेत्रमा जान चाहिराख्नु भएको छ उहाँहरूका लागि यो महिना एकदमै शुभ रहेको छ, जान सक्नुहुनेछ। त्यस्तै यो महिना चाहिँ उपायका पनि कुरा गरौँ। यो महिना तपाईँले बुध ग्रहको बीज मन्त्र अवश्य गर्नुहोला। त्यस्तै सूर्यलाई बिहान बिहान चाहिँ जल अर्पण गर्नुहोला तामाको लोटाबाट। त्यस्तै हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। र यो महिना विशेष गरी बुध राशि के अरे कन्या राशि भएका व्यक्तिहरूले चाहिँ योगा र ध्यान चाहिँ अवश्य गर्नुहोला। योगा र ध्यानका लागि चाहिँ विशेष टाइम नै छुट्याउनु पर्ने देखिन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो सनातन युट्युब च्यानललाई यसरी नै माया सब्सक्राइब गर्दै गर्नुहोला भन्दै बिदा चाहन्छु। राधे राधे।